यति बेला यो फोटो खिच्नेको यहाँ चाहिँ भिड भिड छ यहाँ साथीहरू। ल अब यहाँदेखि पक्कै पनि धान उत्पादन त हुन्छ पछि होइन, यो धानलाई चाहिँ तपाईँहरूले कहाँ कसरी प्रयोग गर्ने भन्ने तपाईँहरूको सोच छ?
हजुर हजुर।
यो 5 देखि 10 मिनट पनि लागेको छैन साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ है।
आज हामीले विशेष गरी माननीयज्यूलाई नै बोलाउनु पर्नुको मुख्य कारण चाहिँ हामीले किन उहाँलाई नै बोलाउनु चाह्यौँ भने चाहिँ उहाँ श्रमपिता हुनुहुन्छ, उहाँले नै देखाएको हामीलाई होइन यो एउटा मार्गदर्शन।
हजुर।
र।
यति बेला दर्शक महानुभाव यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यति धेरै एरियामा क्षेत्रफलमा चाहिँ यति बेला एकछिनमै लगभग यो 5 देखि 10 मिनट पनि लागेको छैन साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ है। यो धान रोप्ने काम चाहिँ यति बेला सकिएको छ भनेदेखि अझै पनि धान रोप्न बाँकी नै छ साथीहरूले, यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ। र बिउ यति बेला यहाँ सकियो भन्दै हुनुहुन्छ साथीहरू, अहिले चाहिँ बिउ ल्याउने क्रममा हुनुहुन्छ भनेदेखि उहाँहरूले यति बेला यहाँ उहाँसँग फोटो सेसन गर्ने काम पनि गरिराख्नु भएको छ, यहाँ अगाडि देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् त, उहाँहरूले छिनमै कति धेरै धान रोप्न सफल हुनुभएको छ साथीहरू। ल है, यसरी इलाम जिल्लाको चाहिँ यो चुलाचुली गाउँपालिका वडा नम्बर 3 मा पहिलोचोटि यसरी श्रमदाताहरूले धान रोप्ने काम चाहिँ यति बेला यसरी गर्नुभएको छ भनेदेखि यहाँ हामी देख्न सक्छौँ श्रमदाताहरूले उहाँसँग जो माननीयज्यूसँग चाहिँ यति बेला फोटो खिचाउने काम पनि गरिराख्नु भएको छ। अगाडि हामी देख्न सक्छौँ। ल धान रोप्न उहाँसँग भेटेर फोटो खिचाउनको लागि चाहिँ निकै नै लालायत देखिनुहुन्छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यति बेला ट्र्याक्टर पर चलि नै रहेको छ, यो धान रोप्ने ठाउँ पनि बनिरहेको छ भनेदेखि यति बेला प्रहरी प्रशासनलाई यति बेला माननीयज्यूको सुरक्षामा खटिनु भएको यति बेला हामी देख्न सक्छौँ। र बिउ सकिएको कारणले गर्दाखेरि सबैजना यति बेला यहाँनिर उभिने काम उभिराख्नु भएको छ साथीहरूलाई। हेर्नुहोस् है, ल यसरी अहिले तर तत्कालको हिसाबमा यहाँ बिउ सकिया हो, बिउ सकिया हो, अब आउँदै बिउ आउँदैछ, अब ल बिउ आउने क्रममा छ भन्ने खालको कुरा यति बेला हामी यहाँ बुझेका छौँ भनेदेखि माननीयजीसँग यति बेला फोटो सेसन गर्ने काम यति बेला उहाँले बुद्ध शान्ति गाउँपालिकाबाट पनि उहाँहरूको उपस्थिति रहेको भन्ने कारणको यहाँ यति बेला हामी बुझिरहेका छौँ। पर यसरी खन्ने काम पर गरिराख्नु भएको छ। खै खिच्नु भएन तपाईँले? यसरी फोटो खिच्ने काम भइरहेको छ, तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। अत्यन्तै रमाइलो भइरहेको छ साथीहरू। यति बेला फोटो खिचाउनको लागि निकै नै ठुलो यति बेला भिड देखिरहेका छौँ। यहाँ त छाड मछाड अवस्थामा यति बेला उहाँहरूलाई हामी देखिरहेका छौँ। यो आली त सबै खत्तम भएछ नि यहाँ। ल हेर्नुहोस्, ल ल सम्पूर्ण दर्शक यति बेला आली टेकेर यहाँ ढुट्टो भइसक्यो साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
नमस्कार, म अर्जुन म्याङ्बो लिम्बू, श्रम संस्कृति पार्टी चुलाचुली गाउँ कार्य समितिको अहिले संयोजक अध्यक्ष भनौँ न अहिले।
हजुर हजुर,
हजुर
आज तपाईँहरूको यो धान रोपाइ कार्यक्रम रहेछ है, यो कहिलेदेखि तपाईँहरूले यो चाहिँ चाजोपाजो मिलाउनु भएको थियो, व्यापक देखियो?
हजुर हजुर, यो चाहिँ धेरै भएको छैन, यो चाहिँ हाम्रो भर्खर भर्खर लगभग एक महिना अगाडि, त्यही भएर हामीले बिउ राखेको पनि अलिकति पछाउ पछाउ भएर अलिक कलिलो कलिलै थियो, त्यही पनि अब त्यसरी नै काम पनि चलाउनु पऱ्यो। विशेष गरी चाहिँ हाम्रो यो हामीले यो धान रोप्ने होइन सोच चाहिँ कहाँबाट आयो भन्दा पनि हाम्रो श्रम संस्कृति पार्टीको सिद्धान्तमै उत्पादनसँग जोड दिनुपर्छ होइन, उत्पादनलाई नै अलिकति हामीले चाहिँ प्राथमिकतामा राख्नुपर्छ भन्ने जुन छ सिद्धान्त, त्यो चाहिँ हामीले चाहिँ तत्काल अब अन्य कुनै पनि अब पालिकामा लागू भएन। हामीले हुन त धानहरू रोपाइँ गऱ्यौँ होइन असार 15तिर, तर त्यो चाहिँ हामीले संस्थागत हाम्रो पार्टीगत नभएको कारणले होइन विभिन्न सहयोगको आधारमा मात्र गऱ्यौँ। तर यो चाहिँ संस्थागत हाम्रो श्रम संस्कृति पार्टीको हामीले चाहिँ यहाँबाट चाहिँ चुलाचुली इलामबाट चाहिँ हामीले सुरुवात गराएका छौँ।
हजुर, जसरी हामी धान त रोप्छौँ होइन,
हजुर,
यो व्यक्तिगत हिसाबमा यो धान रोप्नु र अथवा यो सामूहिक रूपमा संस्थागत हिसाबमा रोप्नुमा चाहिँ के फरक छ, यसको अलिकति छुट्याइदिनुहोस् न।
यस्तो छ, व्यक्तिगतमा पनि ठिकै छ,
हजुर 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 हजुर
संस्थागतमा भनेको चाहिँ कस्तो भने अब हामीले संस्थागत गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सबैलाई माया हुन्छ होइन।
हजुर।
यो संस्थागत भनेको चाहिँ फेरि व्यक्तिगत भन्दा पनि हामीले विभिन्न गरिब दुखी निम्न वर्गदेखि लिएर हाम्रै जुन पालिकाका होइन स्थानीयवासीहरू हुनुहुन्छ उहाँहरूकै एउटा राहतको लागि होइन र एउटा हाम्रो पालिकामा इन्कम स्रोत पनि अलिकति बढाउनुको लागि, बन्जर जमिनलाई उर्वर बनाउनुको लागि पनि हामीले यो पहल कदम चालिरहेका छौँ होइन। त्यो भएको कारणले पनि हामीले यो श्रम चाहिँ एकदम मान्यता दिएर चाहिँ हामीले गरिरहेका छौँ। यो व्यक्तिगतमा चाहिँ के हुन्छ भने आफै मात्र के, आफ्नै लागि मात्रै भयो नि त, यो चाहिँ सेवा हो के। त्यो भएको कारणले हामीले सेवा दिनकै लागि हामीले यो चाहिँ अहिले काम गरिरहेका छौँ हामी संस्थागतबाट।
अब यहाँदेखि पक्कै पनि धान उत्पादन त हुन्छ पछि होइन, यो धानलाई चाहिँ तपाईँहरूले कहाँ कसरी प्रयोग गर्ने भन्ने तपाईँहरूको सोच छ?
हजुर हजुर,
यो पक्कै पनि त्यो सोच त तपाईँहरूले राख्नु भएको छ।
यसको हाम्रो जुन मुख्य हजुर उद्देश्य, हजुर यसको हाम्रो उत्पादनको उद्देश्य भनेको चाहिँ के छ भन्दाखेरि विशेष गरी हामीले सेवाको लागि नै हो।
हजुर,
विशेष गरी हामीले अहिलेको जग्गादाता, हाम्रो जग्गादाताज्यूहरूलाई हामीले 5% दिने भनेर लिखितम रूपमै हामीले 5 वर्षको एग्रिमेन्ट गरेका छौँ होइन हरेक उत्पादनको।
एहे, हजुर
अनि त्यसको हरेक उत्पादनको 35% चाहिँ हामीले गरिब दुखी निम्न वर्गहरूलाई चाहिँ हामी राहत स्वरूप हामीले वितरण गर्ने भन्ने एउटा हाम्रो योजना छ।
हजुर
र त्यसपछि 60% चाहिँ हाम्रो श्रम संस्कृति पार्टी चुलाचुली गाउँ कार्य समितिको कोर्समा रहनेछ। र त्यो चाहिँ फेरि कोर्समा रहिसकेपछि चाहिँ त्यसले चाहिँ फेरि हामीले विभिन्न वाडामा चाहिँ नर्सरीहरू तयार गर्नेछौँ होइन। त्यो हामीले क्रमशः रूपमा होइन एकैचोटि गर्न सकिँदैन, हामी 1देखि सुरु गर्छौँ या 6देखि सुरु गर्छौँ, हामी सल्लाह गरेर गर्छौँ। र विभिन्न सिजनल अनुसारको हामी दैनिक उपभोग गर्ने तरकारी बेर्नाहरू उत्पादन गर्छौँ र त्यसलाई चाहिँ हामी निःशुल्क रूपमा होइन कुनै सङ्घ संस्था जाति धर्म कुनै पनि हामीले उयो नगरिकन, भेदभाव नगरिकन चाहिँ हामीले त्यो प्रदान गर्नेछौँ। धेरै गर्न सकिँदैनौँ हामी, 5-10 च्याङ होइन 15 च्याङ कति हुन्छ हामीले त्यही अनुसारले चाहिँ हामीले प्रदान गर्नेछौँ। जो कोही पनि आए हुन्छ, तर धेरै चाहिँ हामी दिन सक्दैनौँ, किनभने हामीले चाहिँ सासानो सहयोगले चाहिँ होइन एउटा राहत मिलोस् भन्ने हाम्रो सोचले गर्दाखेरि चाहिँ त्यो तरिकाको हामीले योजना बनाएका छौँ।
हजुर हजुर। कति क्षेत्रफलमा तपाईँहरूले अहिले धान रोप्दै हुनुहुन्छ यो, र हजुर कति उत्पादन हुन्छ यो?
अहिले मोटामोटी अहिले हामीले करिब 20-25 कट्ठा जति हाराहारीमा छ, हामीले एक्ज्याक्ट नापेको छैनौँ तर अन्दाजीको आधारमा।
हजुर
र पहिले उहाँहरूले उत्पादन गरेर छोड्नुभएको बन्जर भएको त्यो आधारमा उहाँहरूले उत्पादन गर्ने बेलामा चाहिँ खेती गरिराख्दाखेरि चाहिँ उहाँहरूले त्यो क्षेत्रमा 85 मनसम्म फलाउनु भएको थियो अरे।
हजुर
तर हामीले त्यो खेतीमा चाहिँ हामीले पुरै चाहिँ हामीले खेती गरेका छैनौँ। त्यहाँनिर लगभग 1 बिघाको त्यो हाराहारीमा हामीले 14-15 कट्ठा कति लगभग अन्दाजी हामीले गरेका छौँ।
हजुर
त्यसमा हामीले अपेक्षा अहिले धेरै गरेका छैनौँ, लगभग 35-40 मन जति हामीले अपेक्षा गरेका छौँ र यताबाट 10-15 मन गर्दाखेरि लगभग 60-65 मन जति हामीले अपेक्षा गरेका छौँ।
हजुर
अनि त्यसैलाई चाहिँ हामीले त्यही तरिकाले हामीले यो बेचेर होइन, या अब गरिब दुखी निम्न वर्गहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ अन्नै प्रदान गरेर भए पनि हामीले त्यो तरिकाले चाहिँ हामी अभियान अगाडि बढी नै राख्ने भन्ने सोच छ।
हजुर। यो व्यक्तिगत जग्गा हो कि अथवा व्यक्तिगतभन्दा बाहिर यो सरकारी जग्गा अथवा यो के छ हजुर?
होइन, यो हजुर व्यक्तिगत सरकारीसँग चाहिँ एग्रिमेन्ट गर्नु जरुरी नै परेन होइन।
ए
व्यक्तिगत भएको कारणले कतिको बुझाइ चाहिँ कस्तो छ भने यो सरकारी जग्गा अतिक्रमण गर्यो श्रम संस्कृति पार्टीका समर्थक या श्रम पार्टीले भन्ने तरिकाको एक प्रकारको त्यो हल्ला।
हो, यो नितान्त व्यक्तिगत जग्गा हो यो।
हजुर, नितान्त व्यक्तिको जग्गा हो त्यो तरिकाले अब तपाईँहरूले पनि त्यो खालके चाहिँ नगरिदिनु होला, एउटा आधार हेर्नु होला, बरु प्रमाण खोज्नु भन्छ हामी दिन्छौँ।
हजुर
हामी त्यो तरिकाको सार्वजनिक स्थलहरू अतिक्रमण गर्ने व्यक्ति हामी संस्था पार्टी होइनौँ, यो पनि तपाईँहरूलाई बुझाउन चाहे।
हजुर हजुर हजुर। अब आज यो धान रोपाई कार्यक्रममा व्यापक देखिन्छ होइन, संसारभर यो किसिमको एउटा राम्रो मेसेज पनि गएको छ।
हजुर हजुर,
कति समूहमा अथवा कतिजनामा चाहिँ सहभागी छन् आज श्रमदाता यसो अनुमानित टेन्टेटिभ?
हाम्रो हजुरहरूले पनि देखिहाल्नु होला, हाम्रो अनुमानित हामीले 3टा जिल्लालाई पत्र चाहिँ काटेका थियौँ। विशेष गरी त्यहाँबाट विभिन्न पालिकाबाट पाल्नु भएको छ, विभिन्न पालिकाबाट पाल्नु भएको छैन होइन।
ओहो,
तर उहाँहरू विशेष पाल्नुहुनेहरूलाई उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर।
र लगभग हाम्रो अन्दाजीमा हाम्रो मोरङ, झापा र इलाम जिल्ला 3 जिल्लालाई हामीले निमन्त्रण पत्र पठाएका थियौँ।
कुन कुन जिल्ला हुनुहुन्थ्यो? हजुर
विशेष गरी हाम्रो आजको उपस्थिति हेर्ने हो भने हामीले 1500 को हाराहारीमा हामीले 1000 जतिको गरेका थियौँ। लगभग 1500 जना जतिको चाहिँ हाम्रो उपस्थिति आज थियो, नसोचेको उपस्थिति थियो होइन, धेरै भयो थियो
हजुर हजुर हजुर। समग्रमा आजको कार्यक्रम कस्तो रह्यो?
आज।
मानवज्यू पनि आउनुभयो, बोलाउनु भएको रहेछ, आउनुभयो।
हजुर, आज हामीले विशेष गरी माननीयज्यूलाई नै बोलाउनु पर्नुको मुख्य कारण चाहिँ हामीले किन उहाँलाई नै बोलाउनु चाह्यौँ भने चाहिँ उहाँ श्रमपिता हुनुहुन्छ, उहाँले नै देखाएको हामीलाई होइन यो एउटा मार्गदर्शन, र उहाँबाटै नै चाहिँ हामीले उहाँकै हातबाट चाहिँ धान रोपाएर उद्घाटन गराएर चाहिँ त्यो यो एकदम होइन सकारात्मक कामलाई चाहिँ होइन एउटा जे होस् भोलिको दिनमा राम्रो होस् भन्नुको खातिर चाहिँ हामीले उहाँबाट चाहिँ हामीले सुरुवात गराएर हामीले आज धान रोपाइँ गरेका छौँ।
हजुर हजुर हजुर। के छ अब धान रोपिसक्यो कि अथवा केही अथवा केही छ, के छ?
अब केही बाँकी छ, हाम्रो माननीयज्यू चाहिँ भोलिको हाम्रो ताप्लेजुङमा कार्यक्रम रहेछ, उहाँ एकदम जानु हतार भएको कारणले उहाँ चाहिँ निक्लिसक्नु भएको छ।
हजुर।
र हामी यता यहाँ चुलाचुली पालिकाका र अन्य झापा होइन झापा नगरपालिकाका अन्य पालिकाका पनि श्रमदाताहरू यहीँ हुनुहुन्छ र त्यो अलिकति रहेको छ, त्यो सकेर मात्रै अब हामी बिदा सबैजना लिनेछौँ।
सक्न चाहिँ सकिन्छ आज?
आज सकिहालिन्छ नि, यत्रो मान्छे जनमाझ भेलाएर चाहिँ त्यो देखाउनु मात्र देखाउ गरेको जस्तो मात्र हुँदैन नि त, हामीले सम्पन्नै गर्नुपर्ने हुन्छ, हामीले सम्पन्न गर्छौँ होइन। र जे होस् तपाईँहरू जहाँ जहाँबाट आउनुभयो र यो हाम्रो बृहत् धान रोपाइँ कार्यक्रममा सहभागी भइदिनु भएकोमा विशेष यहाँहरू सम्पूर्ण यहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को कुरा चाहिँ हामीले एउटा छुटेछ, एउटा लास्ट, अब हामीले त्यो उत्पादन गरेर चाहिँ हामी बेर्नाहरू चाहिँ उहाँहरू लिनु आउनु भएन भने पनि एक प्रकारको चाहिँ हामी एउटा अभियानै चलाएर श्रमदाताहरूले उहाँहरूको घर घरमा पुगेर उहाँहरूको होइन वेस्टेज अलिकति होइन करेसा बारी या घुरेन केही छ भने त्यहाँनिर पनि हामी यसो 5-10 झ्याङ खोर्सानी उमार्छौँ भने खोर्सानी रोपिदिन्छौँ।
हजुर। ओहो ओहो।
उहाँहरूलाई चाहिँ त्यसको होइन यसो निरीक्षण गर्ने होइन अलिकति त्यसको हेरचाह गरेर फलाएर फुलाएर खानु भनेर एक प्रकारको हामी त्यो अभियान पनि चलाउन हामी सोच्नेछौँ।
हजुर। धान रोपाइँ पछाडि अर्को दोस्रो अभियान तपाईँहरूको के छ?
हाम्रो सयपत्री फुल छ त्यहाँनिर हाम्रो 4 कट्ठा हामीले जग्गा त्यहाँनिर पनि हामीले समन्वय गरिरहेका छौँ।
ओहो, त्यो पनि व्यक्तिकै हो जग्गा?
हजुर, व्यक्तिकै हामीले त्यहाँ पनि गरिरहेका छौँ।
हजुर
र यसपालि अलिकति ढिलो भएको कारणले हामीले लोकल बिउ नै अहिले चाहिँ हामीले रोपेर ट्राई गर्ने भन्ने छ।
हजुर।
अब पछि पछि चाहिँ हामीले हाइब्रिड अलिकति होइन एउटा त्यसलाई खेतीकै रूपमा होइन हामीले त्यो गर्नेछौँ। तर अहिले चाहिँ हाल त्यति छ। र आज विशेष म यहाँको भिडियो मार्फत पनि के भन्न चाहन्छु भने हाम्रो सम्पूर्ण चुलाचुली लगायत सम्पूर्ण तपाईँहरू देशभरि हुनुहुन्छ भने तपाईँहरूको कुनै पनि बाँझो जमिन छ भने हाम्रो श्रम संस्कृति पार्टीलाई एउटा उत्पादन गर्ने एउटा मौका दिनुहोला होइन। र तपाईँहरूको कुनै पनि जग्गाहरू अतिक्रमण हुँदैन, हस्तक्षेप हुँदैन।
होइन, स्वत तपाईँहरूले होइन उत्पादन गर्नको लागि दिनु हुन पनि अनुरोध गर्दछु। र यहाँ हामीलाई केही दिनुहुने हाम्रा जग्गादाताज्यूहरूलाई विशेष धन्यवाद। र अन्य हाम्रो चुलाचुलीमा त्यस्तो बन्जर जमिनहरू छ, तपाईँहरूले गर्नुभएको छैन भने हामीलाई कन्ट्याक्ट गरेर हामीसँग सहकार्य गरेर होइन मिलेछ भने होइन हामी केही पर्सेन्टको आधारमा हामीसँग समन्वय गरेर एउटा एग्रिमेन्ट गरेर हामी काम गरौँ होइन, एउटा मौका दिनु होला भनेर पनि तपाईँहरूमाझ अनुरोध गर्दछु। हस् त, धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस् त तपाईँलाई।
यति बेला यो फोटो खिच्नेको यहाँ चाहिँ भिड भिड छ यहाँ साथीहरू। ल ल यति बेला उहाँहरू निकै नै उत्साहित देखिनुहुन्छ साथीहरू, अत्यन्तै उत्साहित देखिनुहुन्छ र प्रचण्ड घाम लागिरहेको छ साथीहरू। यति बेला यो प्रचण्ड घाम लागे तापनि यति बेला श्रमदाताहरूलाई चाहिँ प्रवाह गरिराख्नु भएको अवस्था छैन यहाँ। फोटो खिचाउने जति अझै माथि कति हुनुहुन्छ कति हुनुहुन्छ यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ है। सबै यो खेतमा रोपिएका धानभन्दा ज्यादा श्रमदाताहरूको यहाँ उपस्थिति हामी देखिरहेका छौँ। ल
एकदम बवाल है, एकदम राम्रो भइरहेछ।
हजुर हजुर
अब हाम्रो चाहिँ नेपालीहरू अब श्रमदाताहरू चाहिँ अब कृषि क्रान्तिमा लागिसकेको छ। अब चाहिँ पक्कै पनि देशमा केही हुन्छ भन्ने कुरा चाहिँ भइसकेको छ।
हजुर, पहिलोचोटि तपाईँहरूले यसरी यो काम गरिराख्नु भएको छ होइन, यो पुरा के भन्नेलाई होइन, बडो गर्व पनि लागिरहेको छ म आफूलाई चाहिँ।
हजुर, एकदमै भित्रैबाट एकदमै ठुलो गर्व लागिरहेको छ, किनभने यो मेरो सामूहिक धान रोपाइ त अब श्रमदान त गरिरहेकै हो, तर यो धान रोपाइ चाहिँ अब पहिलोचोटि भयो।
हो गरेकै हो। हजुर
हाम्रै इलामको अब भूमिबाट हुँदाखेरि एकदम खुसी लागेको छ। चुलाचुलीबाट है धान रोप्नु पाउँदा एकदम उत्साहित पनि छौँ।
हजुर हजुर
हामी इन्टायर टिम थुप्रो आएको छौँ रोङ गाउँपालिकाबाट होइन, एकदम बडा रमाइलो लागिरहेको छ।
हजुर हजुर,
अब हामीले मतदान गरेर पठाएको हाम्रो सांसदज्यू अब होइन माननीयज्यू जस्तो मान्छे चाहिँ आएर सँगै धान रोप्नु भनेको यो एकदमै नौलो के, यो विश्वकै नौलो जस्तो लाग्छ मलाई चाहिँ।
ओ नौलो है।
त्यो भएकोले गर्दाखेरि एकदम खुसी छ।
हजुर हजुर,
हजुर,
यो तपाईँलाई कति जानकारी छ यो कति क्षेत्रफलमा हामीले आज धान रोप्दैछौँ?
यो मैले बुझेअनुसार चाहिँ तपाईँको 17-18 कट्ठा भन्ने मैले बुझेको छु।
17-18 कट्ठा।
करिबन 1 बिघा भनौँ न, यतिमा धान रोपाइ हुँदैछ।
हजुर,
अब धान रोपाइको स्पिड त देखिहाल्नुभयो होला, तपाईँको 2 मिनट लाग्दैन रहेछ एउटा करा रोप्नु।
ओहो हो,
अब त्यस्तो खालको यो श्रमदाताको यो
मन छक्क परिरहेको छ क्या तपाईँहरूलाई, 2 मिनटमा यत्रो तपाईँहरूले रोपिसक्नुभयो है।
हो। हजुर हजुर, एकदमै
सामूहिक रूपमा गर्दा नहुने भन्ने कुरा चाहिँ केही पनि छैन रहेछ
छैन छैन, मान्छेले तपाईँको श्रमदानलाई खिल्ली उडाइरहेको अवस्थामा यो अहिले श्रम एकता भनेको के हो भन्ने कुरा चाहिँ यसरी नै श्रमदानमा आउनुपर्छ, पसिना बगाउनुपर्छ, तब मात्रै बुझिन्छ।
अवस्थामा। हजुर हजुर
मेरो बुझाइ यही छ।
हजुर हजुर, हुन्छ। हजुरको शुभ नाम?
मेरो नाम चाहिँ युवराज लामा, युवराज तामाङ, रोङ गाउँपालिका।
हजुर, रोङ गाउँपालिकाबाट।
हजुर, हस् हस्, धन्यवाद हजुर।
हस्, धेरै धेरै धन्यवाद है त। ल सम्पूर्ण दर्शकहरू यति बेला उहाँहरूसँग पनि छोटो छोटो कुराकानी गरिरहेको छु साथीहरू, किनभने यो साँच्ची नै एउटा कृषि क्रान्ति सुरुवात भएको छ र विशेष गरेर चाहिँ यो कृषिमा विभिन्न ठाउँहरूमा चाहिँ श्रमदान त भइरहेको अवस्था थियो, बाटो सफा गर्ने, पानी ल्याउने काम, हरेक कुरा भइरहेको थियो। तर यो चाहिँ नै धानै रोप्ने काम चाहिँ पहिलोचोटि यसरी यहाँ हुँदै गर्दाखेरि बडो अचम्म पनि लागेको छ साथीहरू है। यो खालको काम चाहिँ नि यति बेला यो सुरुवात यहाँदेखि भएको छ। यो अब देशैभरि रूपमा चाहिँ यो काम हुने भन्ने कुरामा हामी विश्वास पनि छौँ साथीहरू है। कृषि क्रान्तिमा अब लाग्नुपर्छ दर्शकवृन्द, उत्पादनतर्फ जानुपर्दछ, कृषि उत्पादनतर्फ भन्ने मेन उद्देश्य पनि माननीयज्यू हर्क साम्पाङज्यूको रहेको छ साथीहरू।